दर्शक नमस्ते, गुड मर्निङ, welcome छ हजुरहरूलाई मेरो नयाँ भिडियो भ्लगमा। आज शनिबारको दिन फेरि यसो भिडियो बनाऊँ कि भन्ने ठानेर फेरि बनाउन लागेको छु होइन। अनि खिचेको यहाँ पार्कमा, मेरो घरको छेउमा पार्क छ नि त, मर्निङ वक आएको आज शनिबारको दिन। हुन त मन्डे टु फ्राइडे पनि मैले खासै काम गर्दैन, बेलुका मात्रै, अनि जतिखेर पनि फ्री हुन्छ। तर आज चाहिँ नि यसो मर्निङ वक हिँड्न मन लाग्यो, वेदर पनि यस्तो राम्रो भइरहेछ। अनि त्यहाँ फेरि पार्कमा त मान्छेहरू त्यो गेटमा छिर्ने उस हुन्छ नि त, उनीहरूलाई पनि टाइम दिनु पऱ्यो होइन, छिर्ने मौका दिनु पऱ्यो। अनि त्यही भएर यसो भिडियो अफ गरेर फेरि उस गरेको। अनि हरियाली भएको छ कि पार्क चाहिँ नि। अनि यसो मर्निङ वक हिँड्दा त यति फ्रेस हुन्छ नि है। अनि अलिअलि मिसिनहरू पनि चलाउने होइन, त्यहाँ ओपन जिम छ, जिममा नि यसो जिउहरू तन्काउने होइन, त्यस्तो गर्ने।
हजुर।
कता आएको?
ए, यहाँ पार्कमा आएको।
मर्निङ वक आएको?
अँ।
ए, कति राउन्ड गर्यो त?
अँ, एक राउन्ड, एक दुई राउन्ड।
एक राउन्ड? ए, यो त म त तिमीलाई त नचिन। जेमा ल, त्यो कति राउन्ड गर्यो? एक राउन्ड जम्मा?
होइन, तिन राउन्ड।
तिन राउन्ड? हो, तिमीहरू त अब घर जाने होला है?
अब एकछिन, अब यसो एक राउन्ड।
म त एक भर्खरै निस्केको। अँ, ल ल है, रामु।
By by.
यहाँ बास्केटबल खेल्ने ठाउँ अनि टेनिस कोर्ट पनि छ। उतापट्टि टेनिस, यता बास्केटबल। अरू बेला त टन्नै भर्खरको केटाकेटीहरू हुन्थ्यो, केटाहरू धेरै जसो बिहानैदेखि आउँथ्यो। आज त खाली रहेछ होइन, सुनसान होइन, खै किन होला, अरू बेला त टन्नै हुन्थ्यो। यस्तो छ है। अनि यता यस्तो छ, यो चाहिँ नि डिसेबल स्कुल छ कि त्यहाँ मेरो घरसँग जोडेको कम्पाउन्ड। यो चाहिँ नि अनि बाहिरको मान्छेले नदेखोस् भनेर यसरी के अरे, बाँडिदिएको छ कि, स्कुल छ होइन डिसेबलहरूको। अनि यो चाहिँ नि चिल्ड्रेन बच्चाहरूको पार्क, खेल्ने ठाउँ होइन, प्ले ग्राउन्ड भयो। मेरो नाति नातिना मैले ल्याएँ भने यहीँ खेलाउँछु के, एकदमै इन्जोय गर्छ है मेरो नातिनीले, विशेष त मेरो नातिनीले एकदम इन्जोय गर्छ होइन। अहिले पनि एउटा केटाकेटी नै छैन आज त, सधैँ त कस्तो टन्नै हुन्थ्यो बिहान बिहान। आज खै के भएछ, झन् वेदर यस्तो राम्रो छ तैपनि कोही पनि छैन होइन। अनि हेर्नुहोस् त फुलहरू यस्तो सेतै फुलेर लटरम्म भएको छ है, हरियाली पातहरू सब हरियो भइसक्यो है। अब समर लाग्यो नि त। अनि यो बाटो पहिला कस्तो नराम्रो थियो, हिलो हिलो हुन्थ्यो, अहिले चाहिँ नि बनाएर नयाँ बनाएको छ कि है यसरी। ए, यहाँ चाहिँ नि रग्बी खेल्छ है, उता पनि छ यता पनि छ, एकदमै ठुलो नै छ कि यो पार्क है। मलाई चाहिँ एकदमै यहाँ सजिलो छ, कतै जानु मान्छेहरू आयो भने, पाहुनाहरू आयो भने यो पार्कमा ल्याउने, घुमाउने, अनि टिकटक बनाउने होइन, अनि मर्निङ वक हिँड्ने, इभिनिङ वक हिँड्ने, यस्तै सजिलो छ कि। भर्खर भर्खर नयाँ हो, अस्ति भर्खरै रोपेको यो चेरी ब्लोसमकै जस्तो लाग्छ यो रुखहरू होइन, यसरी रोपेको छ। अलि मजाले मिलाएर रोपिदिएको भए त है कति राम्रो हुन्थ्यो अझै। यस्तो बाटोमा बिचमा बाटो अनि यता उता साइड गरेर के रोपिदिएको भए त कति राम्रो हुन्थ्यो है। अरू ठाउँमा जानै पर्थेन, यहीँ हुन्थ्यो नि त। यो चाहिँ नि जे होस् यस्तो रुखहरू रोपिदिएको छ है। अनि घाँस काट्दा बिच बिचमा मात्रै काट्छ क्या यिनीहरूले है, किन होला, यो छेउछेउमा त काट्दै काट्दैन, यति लामो लामो राखिदिन्छ कि। मैले चाहिँ नि दुई राउन्ड लगाइसक्यो यो पार्क, अनि यो चाहिँ नि हाफ, दुई राउन्ड हाफ जति हो। यो चाहिँ नि बिचमा यता पार्क होइन, अनि यता अर्को पार्क छ, अनि यो चाहिँ नि बिचमा बाटो छ कि हिँड्ने, हेर्नु नि त रुखहरू के है, यस्तो मिलेको रुखहरू छ है। अनि यस्तो छ, म चाहिँ नि आज चाहिँ नि यति नै हिँड्नु पर्यो, किनभने घरमा धेरै नै काम छ। अनि फेरि आज फेरि उता पार्कतिर, रिचमन्ड पार्कतिर फुल फुलेको छ क्या ढकमक्क, त्यहाँ जाँदैछौँ। अनि फेरि खाना पनि पकाउनु पर्यो होइन, घर पनि सफा गर्नु पर्यो, नुहाउनु पर्यो, कपडाहरू मिसिनमा हालिराखेको छ सुकाउनु पर्यो होइन। अनि अलिकति समय लाग्छ नि त, खाजा नि त्यति लाइट मात्रै खाएर आएको। अनि मैले उसिनेको छु फर्सी, सक्खरखण्ड, मकै होइन।
तिनीहरू खाने हो। अनि फेरि खाना पनि बनाउनु पऱ्यो, त्यही भएर आज यति हिँड्छु। र दाइलाई यहाँ म पार्कमा भेटियो, उहाँहरू मर्निङ वाक आउनुभएको। अनि हिँड्नुभयो त?
हिँडेर आएको नि।
अनि थाकेर यहाँ आराम।
यी यहाँ यसो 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 गर्यो।
म नि अब त्यहाँ गर्ने हो।
हो। अघि नै आउनुभएको?
होइन, बल्ल दुई राउन्ड भयो।
हो।
यति हिँड्छु आज, दुई राउन्ड। अनि यो यति।
यी यहाँ यसो यसो गरे हुन्छ कि?
त्यसो गर्ने है। ए, अनि कस्तो राम्रो दिन भएको है दाइ दिदी।
राम्रो भयो।
उहाँहरू चाहिँ नि मेरो भ्लग एकदम हेर्नुहुन्छ। ल अब तपाईँहरूलाई नै हेर्नुहोस् रे। यस्तो जिम छ कि खुल्ला। अब म चाहिँ नि यसो जिउहरू तानतुनु गर्नु पर्यो होइन। ल ल, आजलाई यति नै। एक्सर्साइजहरू पनि गरेँ, एकै दिनमा फेरि धेरै गर्न नि हुन्न है, ज्यान दुख्छ है। अब अनि आजलाई यति नै भयो। 10:30 पनि भइसक्यो बिहानको है। भोक पनि लाग्यो, हल्का चिया र लाइट खाएर मात्रै आएको। अब गएर अलिकति हेभी ब्रेकफास्ट खानुपर्छ है, अनि त्यसपछि घरको कामहरू गर्ने है। यस्तै छ मेरो बिहानको दिनचर्या। हजुरहरूको चाहिँ कसरी बिताउनुहुन्छ है? यसो ज्यानलाई चाहिँ दुःख दिनै पर्छ। हाम्रो अब यो एजमा हामीले अब एकदम खानेकुरोहरू खाइराखेको हुन्छ नि त बढी, यस्तो नगऱ्यो भने खानाहरू पचाउनु नै गाह्रो हुन्छ है। त्यही भएर ज्यानलाई नै अलिकति फिट राख्नुपर्छ। यो थाकेर हेर्नु न, स्याहाँ स्याहाँ। अब म चाहिँ घरतर्फ लागेँ। अब समर लाग्यो होइन, मेरो घरको रोज हेर्नु न, फुल्नलाई रेडी छ। यति ठुल्ठुलो फुल्छ कि यो। मैले कटिङ गरेर, मल हालेर होइन, दबाई हालेर, यो रोज प्रोटिन हालेर, त्यही पानी हालेर यत्तिको भएछ होइन। अब कस्तो फुल्छ। अनि यता चाहिँ यस्तो मेरो फिटुनी फुलहरू फुलेको राखेको छु कि, किनभने मैले लुम्बिनी टेलर प्लम स्ट्रिटबाट जहिले नि त्यो मेरीगोल्ड बिउ मगाएर लगाउँथ्यो होइन, के अरे मेरीगोल्ड फुल होइन, सयपत्री भनौँ न। त्यो चाहिँ नि योपालि कति उम्रेन कि है, उम्रेन भन्दा एउटा मात्रै उम्रेको दुईवटा पत्ताको होइन, एकदमै त्यो धोका भयो है योपालि चाहिँ नि। खोइ के भएर हो है, न पुरानो भएर हो, न नयाँ कस्तो सानो नछिपेको भएर हो, के भयो। त्यही भएर मैले योपालि सबै मेरो गमलाहरूमा यस्तो रोपेको छु के है। सबै एकनासको छ है। यो चाहिँ नि अब गार्डन सेन्टरबाट ल्याएको, अनि त्यो भएर एउटा डिब्बामा कतिवटा हुन्छ नि त, त्यही भएर एउटै थरीको परेको छ है। यहाँ एउटा रातो परेको रहेछ, यो चाहिँ नि फेरि रोज भइहाल्यो रातो है। यसलाई पनि यति सुसार गरेर यतिको भएको छ। यो पहेँलो है, यो चाहिँ नि ओरेन्ज कलरको छ। यसमा ल्याउ लगाइरहेको छ, ल्याउतिर यहाँ दबाई छर्नु बाँकी छ, भ्याएको छैन के है। कति कुरा भ्याउने, काममा नि जाऊ, घरको स्याहार पनि गर, फुलहरूलाई स्याहार है। यस्तै छ, यस्तो छ मेरो फुल है। अब फुल्नलाई रेडी भएछ। अलि दिन हो फेरि हावा चल्छ नि त एकदम यहाँ हावा, यो उसमा मेरो घर चाहिँ कस्तो फेरि अलिकति ओह्रालो ओह्रालो टाइपको छ, हावा चलेर अनि सबै एक दुई दिनमा बाङबुङ्ग गरिदिन्छ, मेरो मेहनत खेरै जान्छ के। फेरि यस्तो फुल मनपर्छ है, यो अलि दिन हो, त्यसपछि त ढकमक्क हुन्छ कि यहाँ है। छ है, यसरी रोपेको छु। यो चाहिँ लहरे फुलहरू हो, यसरी रोपेको छु घरको पछाडि के, यहाँ यसरी रोपेको छु है। एकदमै गाह्रो हुने कि मेन्टेन गर्न नि होइन। यिनीहरू अब सकिएपछि फाल, माटो मल फाल, अनि त्यसपछि फेरि नयाँ राख, फुल खोजेर लगाऊ। यहाँ रबिसहरू, अझ यहाँ यो फुलहरू सबै फुलको त्यो मैलाहरू सबै यहाँ डुङ्गुर गरेर राखेको छु है। यसरी अब फाल्नु बाँकी छ, यसरी रोपेको छु। शङ्खकिरा आउँछ, राति भयो शङ्खकिरालाई हेर्ने हो फेरि है। यहाँ चाहिँ शङ्खकिराले खाइसकेछ के। राति राति आएर हेर्छु तै पनि फेरि देख्दैन है। अघि बिहान पो एउटा रहेछ, फालिदिएँ है। लुम्बिनी टेलरबाट ल्याएको बिउ छरेको एउटा मात्रै उम्रेको, यो मात्रै है उम्रेको भनेको। अनि यो चाहिँ नि ठाडे जिरे खुर्सानी के, ठाडो हुने खुर्सानी, यो श्रीलङ्कनको दोकानबाट ल्याएको होइन। मैले मुन्टा भाँचिदिएको छु किनभने एकदम अग्लो हुन्छ नि त। यो चाहिँ नि
यो सागलाई ढोन्डा भन्छ होइन, हाम्रो गाउँघरमा हुन्छ नि ढोन्डा, मलाई एकदमै मनपर्छ। त्यही भएर मैले यहाँ गमलामा रोपेको छु है। आलुसँग च्याट्ट खाँदाखेरि अब पकायो भने अमिलो अमिलो हुन्छ कि।
अनि मलाई मनपर्छ, त्यही भएर यस्तो छ है। यो चाहिँ नि एकजना सोल्टीले दिनुभएको जिरे खुर्सानी है, खोइ कहिले हो फल्ने है।
यो छेउमा यस्तो यो मेरो छिमेकीको यस्तो रुख छ के। अब यो गोरा गोरिनीहरूसँग एकदमै अप्ठ्यारो, नेपाली हुने भए इन्डियन हुने भए होइन कुरा मिल्छ नि त। ल यो यसले गर्दाखेरि मेरो यहाँ एकदमै फोहोर हुन्छ, काट भन्न हुने। यो गोरिनीहरू भन्यो भने रिसाउँछ। हेर्नु त, अब मैले सफा गर्छ एकछिनमा यस्तरी पातहरू झरेर यो मैले सफा गरेको नगरेको एउटै हुन्छ के है। म चाहिँ यति दुःख पाउँछु नि त यसले गर्दाखेरि। अझै आजभोलि त अलिक झरेको छैन, ए कहिले त भुइँभरि हुन्छ है झरेर। अनि यहाँ मेरो वाटर फाउन्टेन छ, अनि यहाँ बुद्धको मूर्ति छ है। मलाई फेरि यस्तरी पानी यस्तरी कलकल कलकल भएको एकदमै मनपर्छ है। मन त पर्छ, तर यी ल्याउ लाग्न सुरु भइसक्यो कि, ल्याउ लाग्छ कि फेरि। अनि यसलाई बेला बेलामा कस्तो माझेर सफा गर्नुपर्छ, दुःख पाइन्छ कि फेरि। यहाँ फुल चाहिँ अस्ति नै ल्याएर रोपेको, यो फुल पनि मजाले बेगेनिया कि के भन्छ यसलाई, यो चाहिँ मजाले फुलेको र नि अब यस्तो भइसक्यो होइन। यो मेरो घन्टी फुल चाहिँ नि अब सधैँ यो चाहिँ नि अब मेन्टेन गर्नुपर्छ, काटेर फाल्यो भने अनि यस्तो नयाँ पलाउँछ होइन। यहाँ लेभेन्डा फुल होइन, यो पनि फुल्न लाग्छ। यी ह्याङ्गिङ बास्केटमा चाहिँ नि यो फुल रोप्यो भने यति खप्छ नि त, यता लङ लास्टिङ हुन्छ कि यो सानसानो यो फुलेको फुलहरू छ नि, त्यही भएर मैले जहिले नि यो रोप्छु है। यहाँ यसरी रोपेको छ है। चिप्ले किराले खाइदिइसक्छ कि, अनि त्यही भएर म कामबाट आयो अनि चिप्ले किरा बत्ती बाली बाली चिप्ले किरा हेर्छु है। यस्तो छ मेरो के अरे गार्डनको स्थिति यति छ, तर यति दुःख पाइन्छ नि यसलाई खन सफा गर, मल खोजेर ल्याऊ, मल जति भए नि पुग्दैन है। त्यही भएर यहाँ मैले अब सयपत्री भएन, त्यही भएर यो चाहिँ नि कुकुर फुल भन्छ होइन, यो पनि राम्रो लाग्छ मलाई, मनपर्छ। कुकुर फुल ल्याएर यसरी रोपेको छु है। अब के गर्ने त, अनि अब भने जस्तो अब उम्रिएन त्यो सयपत्री फुल, सधैँ त त्यो बहिनीबाट ल्याएको फुल उम्रिएर मजाले फुल्थ्यो ढकमक्कै, त्यो भएन यो पालि, त्यही भएर यो रोपेको छु। यो पनि फुल्यो भने त राम्रो हुन्छ, के अरे बाक्लो गरेर रोपिदिएको छु, सप्रेर फुल्यो भने त यो पनि एकदमै राम्रो देख्छ। यस्तो छ मेरो गार्डनको हालत। अनि यो पनि रोपिदिएको छु यो ह्याङ्गिङ बास्केटमा होइन, यो भयो। अब यो भोलि पर्सि फुल्यो भने त राम्रो हुन्छ है। त फर्स्याउने ठाउँै छैन होइन, त्यही भएर मैले यहाँ के जुक्ति लगाएको भने यसरी यो पिङमा यो लौङ्दा यसरी फर्साइदिएको छ होइन। अनि यहाँ तल पिङ खेल्दाखेरि नि ठ्याक्कै आफ्नो शिरमाथि बुद्ध भगवान्हरू हुने होइन। त्यही भएर यो आइडिया चलाएको के मैले है। यो अनि भित्र यो कन्जर्भेटिभमा ह्याङ्गिङ बास्केटमा यिनीहरू हेर्नु न यस्तो सप्रेको छ। यिनीहरू सबै निकालेर मैले मल चेन्ज गरिसक्यो है सबै। यो चाहिँ एकदमै ठुलो भएको थियो यो स्पाइडर यो फुल प्लान्ट, यहाँ झुन्डी चाहिँ मैले सबै फालिदिएर अनि सानो फेरि रोपिदिएको के, एकदमै सप्रिने होइन, फुलहरू सप्रेर तत्तै नसक्नु हुने के। अनि यिनीहरू सबै काटकुट गरेर यो पनि एकदम ठुलो थियो यो चाइनिज मनी प्लान्ट पनि, अनि एकदमै काटेर छम्टाएर यस्तो सानो गरिदिएको छु कि मैले सबै। यिनीहरू पनि सब काटेर छम्टाइदिएको छु कि, यसलाई चाहिँ नि गरिनँ है छ। यिनीहरूलाई पनि सबै मैले काटेर सानो सानो गरिदिएको कि, एकदम लहरे यति सब स्याहार गर्ने गाह्रो होइन, मलहरू चेन्ज गरिराख्नु पर्ने अप्ठ्यारो भएर मैले अनि काटिदिएको कि है। यिनीहरू पनि सप्रेर यति ठुल्ठुलो भएको थियो, मैले सब फालेर फेरि अनि नयाँ रोपिदिएको। नयाँ रोपेपछि फेरि राम्रो हुन्छ नि त है। यो क्रिसमस क्याट्रक फुल चाहिँ नि अस्ति नै फुलेर नि यो अब यति हो, भोलि पर्सि यो चाहिँ नि क्रिसमस टाइममा फुल्छ यिनीहरू होइन। ल मेरो प्लान्टहरू यस्तो छ। लिभिङ रुमको यो प्लान्ट चाहिँ नि हेर्नु ठुलो भएर मैले अनि अडाउनुको लागि यस्तरी यो रसी बाँधेर अडाएको छु कि यसलाई। मेरो डाइनिङ हलमा हो होइन यो मनी प्लान्ट, अनि यो चाहिँ नि स्पाइडर प्लान्ट भइहाल्यो। यो एकदमै सप्रेको छ, अस्ति नै मलहरू सबै चेन्ज गरिसकेँ मैले होइन। अनि यो आर्किड मेरो यो फुल चाहिँ कति वर्ष मेरो घर सर्दाखेरि ल्याइदिएको मेरो इष्टमित्रहरूले, यो 4-5 वर्ष भइसक्यो, स्टिल फुल्छ कि, किनभने यिनीहरूले एकदमै सुसर पाएको छ नि त। मैले बेला बेला मल चेन्ज गरिदिने अनि भिटामिन हाल्ने गर्छु, अनि त्यही भएर यस्तो फुलिरहेको छ नि त, यति राम्रो भइरहेको छ कि अहिलेसम्म। यो ठ्याक्कै दैलोको अगाडि हो, ढोकाको अगाडि यस्तो छ है, सप्रेर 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 है।
किचनमा के, यो किचनमा ठ्याक्क घाम लाग्छ बिहानै होइन, किचनमा घाम लाग्छ। यिनीहरू चाहिँ नि क्रिसमस टाइममा मात्रै फुल्छ है। अनि यो त अस्ति भर्खर पनि फुलिरहेको थियो घाम लाग्ने भएर, अहिले चाहिँ नि एउटा नै छैन है। यसरी मैले किचनमा राखेको छु है।
ब्रेकफास्ट सुरु भयो अब मेरो होइन। मैले अघि नै मर्निङ वाक जानेभन्दा पहिला एक कप चिया, पहिला तातो पानी अनि एक कप चिया र एउटा टोस्ट पनि खाएको होइन, किनभने फेरि मर्निङ वाक जाँदा फेरि टाउको रिङ्गाउने यस्तो हुन्छ कि भनेर डरले खान्छु। अनि अहिले चाहिँ नि प्रपर ब्रेकफास्ट होइन। यो त्यो केरा के त्यो कालियाले खान्छ नि, के भन्छ यसलाई, त्यो केरा मलाई कस्तो मनपर्छ होइन। अनि तरुल भइहाल्यो, फर्सी, मकै अनि जुस, चिया अघि नै पिएको भएर। अनि यो चाहिँ टिमुरको अचार इनकेस चाहिन्छ भने, किनभने यो फर्सीसँग सुहाउँछ कि भनेर ल्याएको छु। अब हेरौँ, खानामा लाए खान्छु, न खानामा नलाए ठिकै छ है। कहिलेकाहीँ यस्तो हेल्दी खाना पनि खानुपर्छ। यो सुगर हुन्छ तैपनि सुगर भयो भने ठिकै छ कहिलेकाहीँ है, किनभने मर्निङ वक गरेर फेरि सुगर फालिन्छ नि त काम गरेर। अनि यता यस्तरी हेर्दै पानीको छर्र आवाज होइन, अनि चराचुरुङ्गीहरू त्यहाँ कस्तो चराचुरुङ्गी आउँछ कि, हेर्नु त उडेको चराचुरुङ्गी आवाज। अनि यस्तो क्वाइट छ नि त यहाँ, शान्त। यसमा बसेर अब घाममा बसेर मेरो ब्रेकफास्ट चाहिँ नि म खाँदैछु है। हजुरहरू पनि यसरी नै इन्जोय गर्नुहोस् है त।
हाम्रो आज शनिबारको प्रोग्राम चाहिँ नि अब प्रस्थान भयो आज। अब विकेन्ड आयो कि नहिँडे त नभए जस्तो होइन साथी?
हो नि।
ल हेलो साथी, ल।
हेलो।
ए कस्तो ठाउँमा फेरि अप्ठ्यारो ठाउँमा छ।
यस्तो ठाउँमा, अप्ठ्यारो ठाउँमा, हेलो।
म फेरि कस्तो यता पछाडि आमा,
अप्ठ्यारो ठाउँ
नानी।
आमा छोरीहरू हिँड्यो फेरि।
आमा छोरी त फेरि आमा छोरी, आमा त फेरि
अब गाडी चलाउने मान्छे चल्दैछ
सधैँ ड्राइभर
आमा त फेरि आमा नहिँडे त फेरि नहुने।
चल्दैछ। आमा हिँड्नु पर्यो नि।
आमाकै लागि लानुपर्छ नि त।
फुल हेर्ने फेरि आमै हो।
ओ हामी चाहिँ नि आज के
मैले त अस्ति नै भन्दै थिएँ कि त्यहाँ फुल फुलिसक्यो त भने कि
निक्लिसकेछ अरे आमा।
यति छिटो फुल्दैन भने कि ल
त्यो साथी त्यो हामी रिचमन्ड पार्कभित्र एन्ट्री भइसक्यो है भर्खर। अब फुल फुल्ने ठाउँतिर जान्छौँ है।
यता है,
यता हो र, त्यसरी गयो जस्तो लाग्यो।
यतै हो, यतै हो।
हो
त्यहाँबाट छैन, यतै जाँदैछ त गाडी।
यसरी अब जाँदैछौँ हामी भित्रतिर है।
यतै देखाउँदैछ
हो ल यस्तो छ है रिचमन्ड पार्क चाहिँ एकदमै ठुलो विशाल छ है। गेटै कतिवटा छ यसको, चिनी गेट। अनि मान्छेहरू कोही दौडिरहेको छ, कोही हिँडिरहेको छ होइन। यहाँ चढाइ पनि एकदमै धेरै छ, तर कुन ठाउँतिर हुन्छ उतातिर भित्र साइक्लिस्टहरू यस्तो भइरहेको छ।
साइक्लिस्टहरू।
साथी ल्याइ पुऱ्यायो
हजुर, ल्याइ पुऱ्याइयो।
दिन हेर फेरि कति राम्रो भएको है।
आज दिन राम्रो
आज दिन राम्रो छ। हामी चाहिँ नि अब फुलकुमारी हो क्या हामीहरू, आमा फुलकुमारी, कविता गुरुङ फुलकुमारी, लकी चेम्जोङ फुलकुमारी, फुल खोज्दै हिँड्ने हो हामी।
छ, फुल फुल्छ खोज्दै हिँड्दै, कुमारी फुल खोज्दै फुल खोज्दै हिँड्दै। युकेमा कहाँ फुल फुल्छ अनि
म चाहिँ नि यो चाहिँ नि यो पालि चाहिँ नि टुलिप फुल चाहिँ छुट्यो, के अरे जानु पाएन।
नेक्स्ट इयर
नेक्स्ट इयर अब ठिकै छ।
होलिडे गएर
होलिडे गएर अहिले छन त छ होला अलिअलि है, तर बच्चाहरू फेरि होलिडे गएको छन्।
उयो होइन, अप्रिलको 30 तारिक लास्ट हो।
के छ हो? ए
काटेर बेच्ने होला नि त।
ल यताको
पछाडि यतापट्टि
हेर्नुहोस् है यताको भ्यूहरू। ए कति ठुलो रुख यो, ठुलो आमामामा कत्रो रुख हो है। मान्छेहरू टन्नै छ। उहाँ हेर कति धेरै मान्छे। इजाबेला प्लान्टेसनमा हामी आइपुग्यो होइन। गेटबाट चाहिँ नि यो है, welcome to Isabella plantation.
Isabella
एकदमै राम्रो छ है यो भित्र चाहिँ नि। ल हामी चाहिँ नि अब भित्र साथी, let's go,
आउनु
let's go. यहाँको चाहिँ यो चाहिँ नि यसको नक्साहरू छ, म्याप।
यता जाने
हेर्नु न पहेँलै फुलेको छ है, कस्तो मजाले। यस्तो छ, जङ्गलै जङ्गल छ। अब हामी यतातिर जान्छौँ।
किनभने यता टोइलेट छ, हामीलाई फेरि टोइलेट आइसक्यो।
आउनु त आएको हो टोइलेट।
सानो कुलो होइन यता हो, यता होइन यता हो।
उतिर पो होला कि क्या यता? यता होइन, होइन?
ए सानो कुलो अनि सानो ब्रिज है, यस्तो छ। यसो माथि हो सिधा फुल है। मान्छेहरू हेरेर कसरी बसेको छ। साथी चाहिँ यहाँ हिँड्दैछ। कति राम्रो फुलहरू के है। ओहो, फाइनली टोइलेट पनि गरिसक्यो। टोइलेट चाहिँ एकदम लङ क्यु भएर कति 15-20 मिनट त टोइलेटमा क्यु लाग्दै गयो है। अब बल्ल सुटिङ गर्ने ठाउँमा आइपुग्यो। फुलहरू है, कोही फुलेछ कोही निक्रिया छ है।
फुल्दैछ भर्खरै।
ए यस्तै छ फुलहरू, आफ्नो सिजन होला नि त यिनीहरूको।
ऊ त्यहाँ फुल, पिङ्क कलर गुलाब उयो जस्तो क्या, गुराँसको फुल,
कोहीको लाली गुराँस है। हामी चाहिँ यसरी कलरको लाली गुराँस कति धेरै, कस्तो राम्रो त्यो पहेँलो हेर साथी है, पहेँलो पिङ्क है, रानी कलरको कस्तो राम्रो।
सेतो गुराँस त्यही त। कति राम्रो पहेँलो पिङ्क
ल
आमा
आँस है, कस्तो मजाको पर्पल कलरको गुराँस, सानो सानो पिन्ची फुलहरू। यहाँ मान्छे अब हेर्नुहोस् है यति धेरै हुन्छ नि यहाँ। यहाँ सानो पोखरी छ, अनि यो पोखरी चाहिँ नि यो उसको गार्डनको चाहिँ नि एकदमै यो चाहिँ नि फेमस हो कि। यहाँ यस्तो छ अनि एकदमै मान्छे धेरै हुन्छ यहाँ। हेर्नु न, अब म यहाँ सुटिङ गर्ने हो होइन। अब सुटिङ गर्नलाई यहाँ ठाउँै हुनु पर्दैन हुँदैन कि। कलर पनि कस्तो राम्रो राम्रो के है, पर्पल, रानी कलर अनि यस्तो पिङ्क कलर होइन। अनि त्यहाँ हेर न हाँस, हाँस चाहिँ नि उस भइरहेको छ है, यस्तो राम्रो छ। चाहिँ पानी चाहिँ एकदमै धमिलो छ क्या। फेरि यो लट्ठीहरू यो काठहरू निकालिदिए त हुन्थ्यो नि है, सफा गरिदिए त हुन्थ्यो नि, नगर्ने कि फेरि। यस्तो छ मान्छे हेर्नुहोस् है कति धेरै। फेरि खिच्यो भने अर्कोलाई किन खिच्यो भन्ला, त्यही भएर डराउनु नि पर्यो है। ए त्यो हाँस हेर न, कुचुचुचुट्ट आउँदैछ हाँस। हामी चाहिँ अब भित्रभित्र जाँदैछौँ है। अब कता छ फुल राम्रो हेर्दै हिँड्ने हो। ऊ त्यो त पो राम्रो देखेको है आमा। त्यतै फेरि के फुल हो यिनीहरू है। फुलहरू कति राम्रो कलर कलरको फुलहरू, ओहो हो हो है, यति मिठो मिठो कलरको फुलहरू फुलेको छ नि। अनि यहाँ सेतै रहेछ ल फेरि,
गुराँसको फुल यहाँ त।
सेतै गुराँस है। आमा आमा कति हो हो त नि है।
ऊ त्यहाँ फेरि कति किसिमको गुराँस हो है।
नेपालमा त त्यस्तो हुन्न नि, रातो मात्रै हुन्छ नि त।
गुराँस रातो मात्रै हुन्छ त है।
नेपालमा कति रङ्ग छ।
यो लाली गुराँस छ नि यति ठुल्ठुलो थुङ्गा रहेछ कि यो धान्न नसकेर भुइँमै लत्र लत्र के है, यस्तो राम्रो के फेरि। आमामामा यतातिर फेरि ऊ उहाँ हेर न फेरि रानी कलरको ऊ त्यहाँ कति राम्रो फेरि।
बिचमा
ए फुलै फुल। हामी त्यता जानुपर्ने छ। लाली गुराँसै लाली गुराँस, रुखै यति ठुलो लाली गुराँसको है।
लडेर। पोहोर त यस्तो थिएन नि लालगुराँस। यहाँ।
मा चाहिँ नि फुल लभर्ने हो, त्यही भएर यहाँ गुराँसको बिचमा फोटो खिच्दै हुनुहुन्छ। यो जति खिचे पनि फुलै फुल भएको गार्डनमा आएपछि आज जता हेरे नि फुलै होइन, जता हेरे नि फुलै, जता हेरे नि फुलै, यस्तै छ राम्रो। यो पालि चाहिँ नि हामी अलिक ढिलो आएर
अर्को पालि चाहिँ हामी अप्रिलको कतिमा आउनुपर्ने रहेछ है।
त्यसमै आउनुपर्ने रहेछ कि साथी है।
यहाँ
ल ए अझै सुटिङ गर्न छ, फुल जति सबै निक्लेर गइसकेछ है।
अर्को जामा फेर्नु पर्ने।
मेरो अझै यसमा एउटा बनाउँछु अनि बल्ल फेर्छु सिङ्गापुर ड्रेस भनेको के अरे खोइ
उतै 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 छ होला मान्छेहरू, उतै हालेछ त कि यता छ कि फुल उतै छ होला कि।
कता यता त्यो चौर त्यो जताततै फुलै फुल फुलै फुल। यो चाहिँ नि यहाँ चाहिँ नि अप्रिलको फर्स्ट विकतिर आयो कि सेकेन्ड विकतिर आयो भने अलिक ठिक्क हुँदो रहेछ। ल धेरै त गुराँसै रहेछ कि है, लाली गुराँस।
अहिले त गुराँसै रहेछ हेर्नु।
धेरै त लाली, तर पोहोर त अरू थियो कि
थिएन फेरि पोहोर गुराँस धेरै फुलेकै थिएन,
फुल्ने थिएन,
थिएन।
फुलहरू थियो।
अनि अरू फुलेको थियो कि।
है। अरू फुलेको थियो।
गुराँस योपालि चाहिँ गुराँसै बेसी रहेछ।
ल हुई, यता नि गुराँसै है। ल हामी त अब लुगा चेन्ज गर्ने है, फेरि अब अर्को सुटिङ गर्न पर्यो।
अँ।
पनि यस्तो ताल छ, ताल भन्छ कि पोन्ड भन्छ यसलाई, सानो यस्तो है। अनि अब फुलहरू एकदमै राम्रोसँग फुलिरहेको छ है। चौरैभरि मान्छे छ, अब खिच्न त्यति भएन। यता फुल कति राम्रो फुलेको छ, तर निक्लिसकेको छ धेरै जसो, अलिकति ढिलो आएको है, त्यही भएर निक्लिएछ। यता पहेँलो फुलहरू है। चाहिँ मेन चौरमा है, हेर्नुहोस् त गुराँसै गुराँस कति, यता त्यस्तै। ल अब यहीँ सुटिङ गरिन्छ है साथी, यतै सुटिङ गर्ने, यतै सुटिङ गर्ने हो।
यहीँ यहीँ छ बेस्ट।
मान्छे ऊ त्यहाँ खिचेको हामीले अस्ति पोहोर मेरो छोरा र म आउँदा। ल सुटिङहरू गरियो, फोटोहरू खिच्यो। अनि म चाहिँ नि यहाँ झोलाहरू कुरेछु। आमा र साथी चाहिँ नि आमालाई फोटो भिडियो खिच्न गएको छ। अनि घाम पनि एकदमै लागेको छ नि त है, अनि गर्मी नै भएको छ, त्यही भएर शीतलोमा हावा खाँदै यसरी बसेको छु। अनि मान्छे यति धेरै छ है, अनि भिडियोहरू फोटोहरू खिच्न नि कति अलि अप्ठ्यारो हुने कि, मान्छे यसो खिच्न लाग्यो मान्छे आइजान्छ है, यसो खिच्न लाग्यो मान्छे आइजान्छ होइन, त्यही भएर अलिकति अप्ठ्यारो भयो। तैपनि खिचियो, 3-4वटा भिडियो खिचियो है। अब एक दुई हप्तालाई टन्न भयो है भिडियो। अनि ब्याट्री पनि डाउन भइसकेको छ मेरो फोनको। अब अनि एकछिन आराम पनि गर्ने, अनि पानी नि ल्याएको छु, पानी नि पिउँछु, अनि चार्ज पनि गरेर एकछिन आराम गरेर बसेपछि फेरि बल्ल फेरि हिँड्ने। चौरैभरि मान्छे, एकदम घाम लागेको छ नि त। कोही हेर नि त पेट पल्टाएर सुतेको छ, कोही के गरेर सुतेको छ। यता फुल होइन, यता अब लाली गुराँस सबभन्दा यहाँ अहिले चाहिँ नि लाली गुराँसको फुल चाहिँ नि एकदमै कलर कलरको फुलिरहेको छ के। पोहोर आउँदा चाहिँ नि अरू फुलहरू एकदम बेसी थियो भने अहिले चाहिँ लाली गुराँसको हेर्नुहोस् त पिङ्क, रानी कलर, वाइट होइन, येल्लो, हरेक कलरको फुलहरू फुलिरहेको छ कि अहिले चाहिँ नि।
साथी के गरेर बसेको?
थाक्यो के साथी, सुटिङ गर्दा गर्दा सजिलो कहाँ छ र। घरबाट साडी लाएर आएँ, सुटिङ गरेँ, अनि फेरि पल्टाङ पुल्टुङ गर्दा हिँड्दा हिँड्दा अनि फेरि लुगा चेन्ज गर्यो।
ल है, आफै डाइरेक्टर आफै डान्सर है सबै।
अब डान्सर, अब के अरे डाइरेक्सन के के हो के के हो, अब डाइरेक्टर आफै, प्रड्युसर आफै। ल अब सुटिङहरू सबै सिद्धिसक्यो के अरे, अब घरतिर लागिन्छ, थाक्यो पनि घरतिर लाग्न लाग्यो अब हामी त। यो पहेँलो फुल के होला, नाम कसो, बास्ना आउँदो रहेछ मिठो। ल हेर्नु त बास्ना, नाम साम जान्दैन के अरे, बास्ना त खर्र आएछ। एउटा एकदम ठुलो पहेँलो बोट रहेछ यहाँ। हो कस्तो राम्रो कलर के सुन्तले, कति मिठो कलर हो। ओहो सिन्दुरे रङ हो आमा, सिन्दुरे रङ हो। त्यही त फुल त कता कता के के हो, कस्तो राम्रो कलर है। कस्तो कस्तो फुलहरू हुने के, हेरे त्यस्तै उता हेरे त्यस्तै होइन, जताततै गुराँसै गुराँस, कस्तो मिठो मिठो कलरहरू यस्तो। अब नमस्ते भाइ बहिनी भेटेको
बुद्ध डेन्टल गेटकै अगाडि। हजुर त्यही।
हिमधरी फुलै छ है, जताततै। यहाँ कोही चाहिँ नि लाली गुराँसहरू नफुलेको है, यस्तो छ। यहाँ पनि फेरि लपक्कै फुलहरू फुलिरहेको छ है। यस्तो यहाँ फेरि कति मिठो कलर, ल हेर्नु त आमामामा है। हामी अब गेटको छेउमा आइपुग्यो जानको लागि होइन, मान्छेहरू अझै पनि आउँदैछ है। के हो रेस्ट, अब यहाँ बेन्च छ रेस्ट गर्नु। अब आमाहरूभन्दा हामी नै थाक्यो होइन, आमा त बिचरा थाक्ने भयो नि, बिरामी मान्छे है, त्यत्रो उसो गरेको मान्छे, तर तगडा हाम्रो आमा ए तेरिका। गर्दैछौ फेरि फोनमा एउटा फोन क्रेजीमा हो कि ऊ चाहिँ नि।
फोन म नो रियली, नो रियली।
हामी थकाइमा अझै थकाइ मरेको छैन है, थकाइ लाएर यति हिँड्दा नि त्यो त्यहाँको ब्यालेन्स नमिलेर हो कि, अब भुइँहरू खल्टान खुल्टुङ खुल्टुङ छ, सेन्डल लगाएछ, अनि त्यही भएर अलिकति टायर भएको के हामी चाहिँ नि, कारण त्यो हो है, न त हामी एकदम तगडा मान्छेहरू हो।
आफू गएर केएफसी खाने भने। भुइँ खल्टाङ खुल्टुङ छ नि त। त्यो जङ्गलमा।
मान्छे धेरै भएर गाडीको पार्किङ गर्ने ठाउँ उहाँ छ, पार्किङ नभएर हेर्नु त बाटैभरि गाडी गाडी, ओ उहाँसम्म लाइन, यति लाइन, ओ उतासम्म गाडीको लाइन छ है। कार पार्किङ नभएर यस्तो मान्छे यति बिजी है, सबै कोही आउने कोही जाने भइरहेको छ है। यतिखेर चाहिँ नि मान्छे धेरै आउने रहेछ क्या साँझ पख चाहिँ नि, यस्तो छ बिजी। पार्किङ नभएर ल हेर्नुहोस् है, कार चाहिँ नि बाटैभरि यस्तरी कार पार्क गरिराखेको छ है।
अहिले कम्ती भएछ कार पार्किङ।
मान्छे धेरै भएर त्यो गार्डनमा हेर्न
तल तल जङ्गल।
गार्डन त के जङ्गल भन्यो नि भइदियो
आउनेहरू, जङ्गल फुलै फुल रुखै रुख है, यस्तो बिजी बिजी आज स्याटरडे भएर होला।
फुलको जङ्गल।
भोक लाग्यो घुमेपछि, अनि अब केएफसी खान लाग्छौँ हामी त। यस्तो चिकन, पेप्सी, चिप्स। ल अब फाइनली घर आइपुग्यो।
बाई बाई, फाइनल घर आइपुग्यो, खाजा खायो,
केएफसी गयो, खायो, लिडल गयो, सपिङ गर्यो, आयो।
सपिङ गर्यो।
अब कति बजे अहिले?
6:30
6:30 हुन लागिसक्यो,
6:30।
6:30।
थाक्यो पनि।
आजको लागि सक्यो काम।
आजको लागि यो हप्तालाई बाई
ल आज ल आमा, ल
हजुर।
बाई।
यता यता आउनु, यता ल बाई बाई गर्नु।
यता ए आजको लागि सक्यो नानी।
पछाडि
बाई बाई।
सायद यो सालको लागि नै सकियो जस्तो छ।
ल फुलको सक्यो
अब फुल हेर्ने,
फुल फुलको
है। ल साथी
अब फुल पनि
चाहिँ ल बाई
बाई बाई,
भेट्दै कि
बाई साथी, बाई
ल thank
के मात्रै
by,
you,
हेर्नु बाँकी छ।
बाई।
ल बाई बाई सबैलाई।
अब एकपल्ट